3 दिन भइसक्यो जङ्गलमा हराएको पनि। जङ्गलबाट बाहिर निस्किने बाटै फेला परेको छैन।
खानेकुरा नि सबै भ्याइसक्यो, केही पनि छैन।
खानेकुरा मात्र होइन, पानी पनि भ्याइसकेछ।
अब यो जङ्गलमा भोकभोकै मर्नु पर्यो।
यसरी हिम्मत हार्नुहुन्न। अब हामीसँग खानेकुरा पनि त केही छैन। जङ्गलमा खोज्यो भने केही भेट्टाइन्छ होला। हिँड राज।
खै यो जङ्गलमा रुखभन्दा अरू केही छैन। आहारा खोज्न जाँदाखेरि आफै पो बाघ भालुको आहारा हुने हो कि?
तिमीहरू थाकेछौ, तिमीहरू यहीँ बस, म र राज जान्छौँ, केही पाउँछौ कि लिएर आउँछौ।
चाँडै आउनु है।
ओए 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 ओए
ओए, किन आत्तिएको? खानेकुरा देखिस्?
अँ, खानेकुरा देखेँ, रुखमा होइन, तेरो झोलामा। यहाँ हामी 3 जना 3 दिनदेखि केही खानेकुरा नपाएर जीवन र मरणको बिचमा छौँ। तँ भने खाजा लुकाएर राख्छस्?
तर मलाई त यो थाहै थिएन यार।
चुप, तँ साथीको नाममा कलङ्क रहेछस्, गद्दार।
म भन्दैछु साला, मलाई पनि केही थाहा थिएन यसको बारेमा।
त्यही भएर लुकी लुकी।
मैले तँलाई कतिचोटि भनिसकेँ, मलाई थाहा छैन यो यहाँ छ भनेर।
ठिक छ, त्यसो भए यो चाउचाउ दे। मान्छेको मासु त गाँजा रक्सी चुरोटभन्दा पनि नसालु हुँदो रहेछ। आज र भोलिलाई त यसले काम चल्छ, पर्सि पर्सि।
खै त धेरै बेर भइसक्यो, राज र आदेश त आएन नि त।
साह्रै तिर्खा लाग्यो, बोतलमा पानी पनि छैन।
तिमी कहाँ गएको थियौ उसलाई एक्लै छोडेर?
मलाई एकदम तिर्खा लागेर पानी खोज्न गएको। राज खै?
राज?
राज त अर्को साइडमा जङ्गलबाट निस्किने बाटो छ कि भनेर उता गएको छ। म तिमीहरूलाई लिन आएको।
अनि तिम्रो कपडा अनि यो हाल?
जङ्गल साह्रै अप्ठ्यारो थियो, काँडाले गर्दा पुरै सर्टै च्यातियो, त्यही भएर। राज, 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 उठाउ न, ऊ त साह्रै सिकिस्तै भएछ। आऊ त,
आदेश, तिमी हिँड्दै गर, हामी टोयलेट गएर आउँछौँ।
अलि अगाडि जाऊ न यस्तो ठाउँमा।
त्यही त, यस्तो जङ्गलमा।
त्यही पनि तिमी टोइलेट जाने भए जाऊ न त, म र रूपा अगाडि जाँदै गर्छौँ। के थाहा राजलाई भेटिन्छ कि। अब आज रात पर्न लागिसक्यो, आज हामी बाहिर निस्किन पायो भने ठिक हुन्छ होला। अब त हिँडौँ।
त्यही त, आदेश ठिक भन्दैछ।
ए सुन्न सुन सुन्न सुन्न।
हिँड्न हिँड।
सायद हामी जङ्गलबाट बाहिर निस्के जस्तो।